यो हो लटरम्बेश्वर महादेव मन्दिर। मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा रहेको यो मन्दिर काठमाडौँ वरिपरिको one of the most popular trekking trail हो। यो मन्दिरको धार्मिक महत्त्व त छँदैछ, साथसाथै यसको प्राकृतिक सौन्दर्य झनै मनमोहक छ। आजको यो भिडियोमा म तपाईँहरूलाई त्यहाँ जाने बाटो फुल्ली एक्सप्लेन गर्नेवाला छु, ताकि तपाईँहरूलाई त्यहाँ जान कुनै पनि कन्फ्युजन नहोस्। So let's begin the video. Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी लटरम्बेश्वर जाँदैछौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ आसराङ हो। यहाँबाट चाहिँ हामी कलेजको साथीहरू सबै मिलेर हाम्रो घरमा गएर बस्छौँ आसराङमा, अनि भोलि बिहान चाहिँ त्यहाँबाट निस्केर हामी लटरम्बेश्वरपट्टि लाग्छौँ। म चाहिँ फुल्ली रेडी भइसकेको छु। अब चाहिँ म यहाँबाट निस्किन्छु अनि यहाँबाट चाहिँ म गएर बसन्तलाई पिक गरेर अनि हल्का पेट्रोल हालेर अनि त्यहाँबाट चाहिँ बाटो लाग्नुपर्छ। गाइस, म चाहिँ अहिलेसम्म लटरम्बेश्वर 3 चोटि पुगिसकेको छु। भोलि पनि जाँदा 4 चोटि हुन्छ। लटरम्बेश्वर जानलाई चाहिँ सबैभन्दा पहिला रिङ रोडबाट चापगाउँदो बाटो हुँदै चापगाउँसम्म आइपुग्ने। यहाँसम्म आइपुग्न चाहिँ कुनै पनि कन्फ्युजन छैन। यो ठाउँलाई चाहिँ टाखेल चौतारा भन्छ। यहाँबाट चाहिँ हामीले राइट लिएर टिका भैरवपट्टि लाग्नुपर्ने हुन्छ। चापगाउँदेखि टिका भैरव नकटीसम्म चाहिँ बाटोमा थोरै कन्फ्युजन छ। सो तपाईँहरूले चाहिँ भिडियोलाई स्किप नगरिकन राम्रोसँग हेर्नुहोला।
Welcome है त, जाउँ जाउँ अगाडि जाउँ। ल केटाहरू सबै रेडी भएर लागिसक्यो होइन।
फाइनली हामी चाहिँ यो रोडको सबैभन्दा कन्फ्युजिङ ठाउँमा आइपुगिसक्यौँ। यहाँबाट सिधा अगाडि गयो भने चाहिँ लेले पुगिन्छ, त्यही भएर हामी राइटपट्टि लाग्छौँ।
ल स्वागत छ होइन। ल अब सरासर होइन त, केटाहरूलाई यहाँ एकछिन कुर्नु परेको थियो, अब चाहिँ यहाँबाट निस्किसकेका छौँ।
अहिले चाहिँ हामी टिका भैरव आइपुगिसक्यौँ। यहाँ पनि धेरै जस्तो मान्छे झुक्किने ठाउँ छ। यहाँबाट सिधा अगाडि जानुभयो भने चाहिँ तपाईँहरू देवी चौरपट्टि पुग्नुहुन्छ, त्यही भएर यहाँबाट चाहिँ तपाईँहरू लेफ्ट लिनु होला।
Thought that you were mine, but you had some different plans. It's broken by design, and I left all of my friends. I wish that I was fine, but the pain, it never ends. It's never summertime, winter always pulls me in.
ल welcome है, welcome. चल्दिने होइन त। ल म अघि लाग्छ है त, बिस्तारै बिस्तारै है, सबैजना एउटै रुटमा है। सबैजना जम्मा भएर हामी चाहिँ अघि बढिसकेका छौँ। अहिले चाहिँ हामी झाँगी डाँडा भन्ने ठाउँमा छौँ। एकदम चिसो छ यहाँको वातावरण चाहिँ।
You always let me down. You left me outside in the cold again. I think I'm alright, but I'm lost within. Took over my life, so it has to end. It's over this time, yeah, you came and went. You left me outside in the cold again. I think I'm alright, but I'm lost within. Took over my life, so it has to end. It's over this time, yeah, you came and went.
हामी चाहिँ यहाँ चिया खान बसेको। अब बस्ने ठाउँ चाहिँ ठिकै छ, तलपट्टि अलिक भिरालो भिरालो।
चियर्स। ल केटा हो।
फाइनली हामी चाहिँ चिया खाइसकेर अघि बढिसकेका छौँ। अहिले हामी यो राइड गरिरहेको रोड चाहिँ कान्ति लोकपथ हो। यो चाहिँ हाम्रो हेटौँडा जाने सबैभन्दा छोटो बाटो अनि लटरम्बेश्वर जाने चाहिँ एक मात्रै बाटो। अनि रोडको अवस्था चाहिँ यस्तै छ, कोही ठाउँमा पिच, कोही ठाउँमा अफ रोड। हामी चाहिँ अहिले प्युटादोबाट आइपुग्यौँ। अब लटरम्बेश्वर जान चाहिँ सिधा अगाडि जानु पर्यो। हामी चाहिँ यहाँबाट लेफ्ट लागेर हाम्रो गाउँतिर लाग्छौँ अनि भोलि बिहानै मन्दिरतिर लाग्छौँ। तपाईँहरूलाई हाम्रो गाउँपट्टिको पार्ट स्किप गर्न मन छ भने चाहिँ तल दिएको टाइम स्पेनसम्म चाहिँ स्किप गर्न सक्नुहुन्छ।
And all that I know is taking it slow is something I don't. I jump and I hope, I grab on the rope, I climb and I go. I find something more, I wish you could know all the feelings that I have, but you really. And now I feel like I'm running from myself all the time. All these doubts keep on coming while I think that you're mine. And this pain.
अघि हामी आएको बाटो चाहिँ त्यही हो, अनि लटरम्बेश्वर चाहिँ ऊ त्यहाँ माथि छ, अनि हामी चाहिँ आसराङ यता जाँदैछौँ होइन।
There's no pictures, I forget her, don't regret her. Hope she feels better, I'd hurt her never, heart's deader, hold her forever. I won't surrender, no center, my heart's leather, hope I feel better. They say that pain is just a part of the mind, I swear that I'm fine.
ऊ त्यहाँ हाम्रो घर। यो प्युटारका केटाहरू चाहिँ फुटबल खेल्दै रहेछन् त्यहाँ खैरघारीमा। यता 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 फुटबल हेर्ने भएपछि चाहिँ यता जानु पर्यो कि। यो चाहिँ खैरघारी हो गाइस होइन। आशिष चाहिँ त्यहाँ पुरै फुटबल हान्न गइरहेछ। ओए हात हल्लाउ। ओ त्यो चाहिँ हाम्रो साथी हो होइन, बल पाइदियो हुन्थ्यो कि आशिषले। ल हाम्रा दुईटा प्लेयरहरू छिरिसकेका छन्, अर्को कहाँ गएको यहाँ रहेछ। मजा आयो नि, एउटा एसिस्ट त हाने हो।
मजा आयो।
फाइनली हामी चाहिँ फुटबल हानेर निस्किसकेका छौँ होइन। अब भिडियोमा त खासै केही देखिया छैन होला, तै पनि खिच्नै पर्यो। बाटो चाहिँ यस्तो छ, केटाहरूले कसरी ल्याउँछन्। गाह्रो पर्न त परेन नि।
पऱ्यो।
फुटबल हेरेर बस्यो नि खैरघारीमा। ल हामी चाहिँ ट्याक्क घरमा आएर आगो बाल्न थालिसकेका छौँ होइन। राति राति कटहर खानु पऱ्यो हो, यतिखेरै आइन्छ।
हेर है केटा हो, कम निस्क्यो।
ओए कडा
भोलि ब्याचलर सिद्धि कसै भन्छ।
चिनो लाउनु न।
सब लागि परेछन्, यता स्पिकर बजिरहेछ। ल सट्ट खाइदिनु त, कस्तो लाग्यो? ल मम्मीलाई कस्तो लागिरहेको त?
ए एकदम रमाइलो।
ओइ होइन होला, क्या लकी यार म है। यता यस्तो छ, बिजोग रहेछ त यता त, यता फेरि हरि बिजोग रहेछ, यता कम त बिजोग।
त्यता कम त बिजोग
Good morning from Asrang guys, it's our day 2। अनि हामी चाहिँ हिजोको निन्द्रा नपुर्याई आजको यात्रा सुरु गर्ने तयारीमा छौँ। हाम्रो आजको डेस्टिनेसन चाहिँ लटरम्बेश्वर महादेव मन्दिर।
गाइस हामी चाहिँ अब यहाँबाट हिँड्ने बेला भइसक्यो। अनि हामी अहिले जाने चाहिँ उयो डाँडाको चुचुरोबाट अलिक परपट्टि हो, खासै टाढा छैन। त्यो डाँडाको आधासम्म चाहिँ बाइक जान्छ, अनि त्यहाँदेखि चाहिँ हामी हिँडेर जाने प्लान छ। बाई बाई भान्जी, बाई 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 गर। डर लागेर चाहिँ हेलमेट लगाउँदाखेरि have a safe journey to us रे। ल अघि लागौँ, अघि लागौँ। फाइनली हामी चाहिँ घरबाट निस्किसकेका छौँ होइन।
फाइनली हामी चाहिँ प्युटारदोबाट आइपुगिसक्यौँ। हिजो हामी यहीँबाट कान्ति लोकपथलाई छोडेर हाम्रो गाउँतिर लागेका थियौँ। तपाईँहरू चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ भने सिधै अगाडि बागमती पुलपट्टि बढ्नु होला। हाम्रो पनि हिजो आउन नभ्याउने साथीहरू आज आउँदैछन् काठमाडौँपट्टिबाट, तिनीहरूलाई एकछिन कुर्नुपर्ने हुन्छ।
गाइस हामी चाहिँ अहिले यहाँ बगुवाको यतापट्टि पुलमा छौँ होइन। यो तल बगिरहेको चाहिँ बागमती हो। यहीँबाट हो नि हामीले राफ्टिङ सुरु गरे, यहाँदेखि हाम्रो घरसम्म। हैट के साह्रो ढिलो गरे हो। ल welcome है, welcome, ढिलै भयो नि।
फाइनली हामी चाहिँ सबैजना जम्मा भएर अघि बढिसकेका छौँ। यो बाटोबाट चाहिँ हामीले राइट लिनुपर्ने हुन्छ। यो चाहिँ बागमती पुलबाट केही बेर माथि आउने बित्तिकै आइपुग्छ। अनि यहाँदेखि चाहिँ हाम्रो एक्सट्रिम अफरोड अनि एक्सट्रिम उकालो, एकदम डेन्जर छ बाटो।
म अगाडि। ल ल ल गाइस यो चाहिँ महादेव टार हो, अनि मन्दिर चाहिँ उता माथि टुप्पोमा देखिरह होला। के लाने हो मासतिर जान्छ, ऊ त्यो डाँडासम्म जान्छ। हाम्रो चाहिँ बाइक जहाँसम्म जान्छ त्यहीँसम्म जाने कुरो भयो। बाइक चाहिँ अलिक माथि नै जान्छ, तर अगलले बाइक लडाउने हो आज। जान्छ जान्छ, माथि होमस्टेसम्म पुग्छ। अहिले फर्किने चाहिँ कसरी हो? ल बाइक छोडेर हामी लागिसक्यौँ उकालोतिर होइन। अब यहाँबाट चाहिँ लगभग हामी 1 घन्टा आधा हिँड्यो भने चाहिँ पुगिन्छ होला।
तल पार्किङबाट हिँडेको ठ्याक्कै 1 घन्टामा चाहिँ हामी यहाँ टपमा आइपुग्यौँ। यहाँ चाहिँ पसलहरूको पनि व्यवस्था रहेछ। सामानको प्राइस चाहिँ अभियसली महँगो नै हुने भइहाल्यो। बोक्न नसक्नेहरूले चाहिँ यहीँ आएर सामान किन्दा पनि हुन्छ।
मन्दिर चाहिँ त्यहीँ हो, हामी चाहिँ टपमा आइसकेका छौँ।
जाममा परिँदो रहेछ।
बिहानीको सुरुवातमा दुई गडा हमला भ्लग बनाउँदै गऱ्यो भने हाम्रो आउने पिँढीलाई कस्तो होला त?
धेरै राम्रो होला। यसो यतैबाट वायरलेस भयो नि ढोगौँ होइन, अनि वायरलेस सबै वायरलेस चलिरहेको छ यहाँ। जति पछि आयो त्यति बढी भिडभाड देखिरहेको छ यार मैले यहाँ। नजाने जस्तै पर्दैन। अक्षता र पाती भएपछि प्रक्रिया पुग्यो कि हामी पछि पऱ्यौँ कि क्या हो। यहाँ अब्सट्याकल्स धेरै छन् होइन, टाढैबाट अर्पण गरेर भाग्ने हो कि क्या हो। डर डर लागिरह ओह्रालो जानु चाहिँ। बाटो त्यही हो गाइज होइन, यही बाटो अघि आएको यो हल्का देखिरह। यस्तो डेन्जर छ कि अब अघि हेरे त होला नि भिडियोमा। यता हेऱ्यो नि भिड छ, उता हेऱ्यो नि भिड छ, उता हेऱ्यो नि भिड छ। हामी चाहिँ यता पूजा सकाएर फर्किसकेका छौँ।
तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्तीमा नि 2 रुपियाँ बचेन।
सकियो ल उकालो त अनि नाक ठोकिन्छ कि क्या हो।
अगाडि बढ, म अगाडि बढ्न सकिनँ।
शिवजीले कस्तो बुढी दिने हो कुन्नी।
मेहनत त चर्कै गरे होइन। ल हामीले चाहिँ भाइरल ठाउँलाई बाई बाई भन्दै अघि बढिसकेका छौँ होइन। अब चाहिँ अगाडि गएर खाजा खानुपर्छ। थकाइ र भोक दुवै एकैचोटि लाग्यो। ओह्रालो बाटो कसरी जाने हो, त्यो बाटोमा कसरी लाने होला बाइक यार। उकालो त ल्याइयो बटार्दै बटार्दै भयो नि। योहरू टिपिन्छ होइन। भेरी गुड जब केटा हो। यतिको सबै नागरिक हुनु पर्यो। ऊ त्यहाँबाट छुटेछ सुधु। म चाहिँ यहाँ हडा दिएर बसेको जस्तो भयो यार, म यो बोक्छु। लटमेश्वरलाई बाई बाई भन्दै अब हामी यतापट्टि लाग्छौँ होइन। यहाँबाट चाहिँ ओह्रालो हिँड्नुपर्ने हुन्छ।
यो मायाले हेरेर फर्की, यो मायाले हेरेर फर्की, अन्त्य माया लाउने पो मन छ कि चरी भर डाँडैमा बसेर यन माया यन माया।
पछाडि केटाहरू अति भएर आयो यहाँ फेरि। फाइनली हामी चाहिँ बाइक राखेको ठाउँमा आइसकेका छौँ। अब चाहिँ यहाँबाट हामी सरासर जान्छौँ। लागौँ लागौँ अघि। ल जाम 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 जाम। केटा हो यता यता।
फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ अनि मसँगै दुई पोका फोहोर पनि घर आइपुगेछ। हामीले लटरमेश्वरमा खाजा खाँदाखेरिको प्लास्टिकहरू चाहिँ जम्मा गरेर बोकेर हिँडेको थियौँ, त्यहाँ फोहोर किन गर्नु भनेर। अनि डस्टबिन खोज्दै हिँडेँ, डस्टबिन पाइएन, बाइकमा झुन्डाइँदा यहीँ आइपुगेछ। एनिवे तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै गरौँ। हस् त, जय नेपाल।